So hello everyone, good morning. सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि अब आजबाट चाहिँ तिहार लाग्यो, सो सबैलाई तिहारको मङ्गलमय शुभकामना, सो ह्याप्पी दीपावली भन्दै। सो आजबाट भोलिबाट चाहिँ अब तिहारहरू स्टार्ट हुन्छ, भोलिबाट सबै बिदा पनि हुन्छ। अब आज एक दिन चाहिँ राइड हान्नु कि भनेर सोचिरहेको छु। अब है सबैलाई दीपावलीको मङ्गलमय शुभकामना, धेरै धेरै शुभकामना। सबैको घरमा लक्ष्मीले बास गरून् है। त्यही हो। अनि आज फाइनली मेरो चाहिँ अब बहिनीहरूले चाहिँ बाहिरबाट गिफ्ट पनि पठाइसकेको छ कोसेली। अब बहिनीहरू यहाँ छैन अहिले, सो बहिनीहरूलाई I miss you so much. दुईवटा बहिनी छ है, उनीहरू बाहिर छ। अब उनीहरूले चाहिँ हाम्रो दाजुभाइहरू, हामी अब मेरो अङ्कलको छोराहरू भाइहरू हामी छजना छौँ। सबैजना दाजुभाइहरूलाई चाहिँ अब लाइक कसैलाई के कसैलाई के अलिअलि गरेर गिफ्टहरू चाहिँ पठाएको रहेछ। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै चाहन्छु। र मेरो बहिनीले पठाएको चाहिँ यही हो है, दामी छ क्या है। अब तिहारको गिफ्ट आइसक्यो हाम्रो चाहिँ है गाइज। अब हजुरहरूको चाहिँ के छ कसो छ, हाम्रो चाहिँ आइसक्यो। अब म लाएर देखाउँछु है त यो ढाकटुन्डिस काजीबा। ल दामी नै देखिरहेको छ यो चाहिँ, हेर्नु सक्नुहुन्छ ल दामी। जाडोमा चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या, अब जाडोमा लाउनुको लागि चाहिँ एकदम दामी नै हुन्छ। सो यति भन्नु।
ठकुरी ए अर्को ठकुरीको जाला
कसको रे?
अर्को ठकुरी भन्ने उसको के
यसै ठकुरी, यसै दादाको यो नयाँ छ त यार।
हो। घर चिक्क पारेर गर्छ नि।
के हो सेक्सी बुढा,
यस
के भयो
दाइको कि भाइको यो?
सेक्सी बुढा, के छ, के भयो?
ओहो, यसले त क्यामेरा स्यामेरा या यस्तो पो हिरो बनेको त।
अब तो सच बोल दे भोसड़ी के।
सेक्सी भनेको अरू हुन्छन्।
अनि के गरेको यो?
के गर्नु यो काठहरू कुटो
नयाँ स्कुटी लिनुभयो हजुरले? त्यो अर्को सेतो बेचिदिएको नयाँ हो र यो?
बेचिदिएको। होइन, यो पनि सेकेन्ड।
सेकेन्ड ह्यान्डै हो नि है, स्क्र्याच भइसकेको रहेछ।
यो अब सिक्नेहरूले लडाइदिने, पछाडिदिने, दुनियाँ दिए पनि खर्च गर्ने। ओ हिजो मात्रै
अनि एक्सट्रिम छैन आज? एक्सट्रिम किन नि?
6000 खर्च गरेर बनाएर लग्यो।
त सेक्सी बुढा भएर एक्सट्रिम सेक्सट्रिम खानु यार तपाईँ पनि यार।
नगर्न यार।
हे
अब त्यो दाम कमाउने भयो एउटा यहाँ बुढो मान्छे हल्लिने।
हामी त दाम कमाउने बाबा।
झ्याप झ्याप एकैचोटि कमाउँछन् होइन, यो अब चाहिँ
त्यही त, उसले यत्रो यत्रो पिठो कमाउँछ थाहा छैन। खानाइस
छैन
लिन आएको
सप्लाई गर्नु मिल्छ।
बुढा भने
लिन आउँछु भन्थ्यो अहिले।
न्यु न्यु स्कुटी। ल ल ठिक छ, ल गएँ म कोमा। सो फाइनली गाइज अब चाहिँ ल है दाजु लाग्यो कामतिर है। फेरि आज काग तिहार, भोलि कुकुर तिहार है। अब तिहारै तिहार आउँदैछ, अनि त्यसपछि भाइ तिहार आउँछ लास्टमा चाहिँ। अब यसपालि देउसी खेल्न नि गइन्छ होला, I think जानुपर्छ देउसी खेल्न। भाइहरूलाई भनेको छु, सब भाइहरू मिलेर चाहिँ एकलट यसो हान्नुपर्छ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
आहै भन मेरा भाइ हो देउसी रे, आहै राम्रो रे भन देउसी रे, आहै स्वर मिलाइकन देउसी रे, आहै भन न भन देउसी रे। होइन यो त लाइन देउसी खेल्न जानुपर्छ। आहै लड्दै र पढ्दै देउसी रे, आहै आएका हामी देउसी रे।
पहिला सानो सानोमा त यस्तो रमाइलो हुन्थ्यो क्या है, अहिले त खै के खै के भएर जस्तो भइरहेको छ क्या। सानोमा त यस्तो दामी रमाइलो हुने यार, कति कति छन् क्या अब स्मरणीय त्यो हामी त्यो देउसी खेल्न गएको दिनको स्मरणीय क्षणहरू चाहिँ छ क्या त्यहाँ। हामी ए कहाँ कहाँ पारी पारी कहाँ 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 पुगिदिन्थ्यो हामी ए देउसी खेल्न। ओ my God, हामी त हो साखो गएर बस्नु पर्ला अब एकछिन है।
2 hours later.
So hello everyone है। सो मेरो अब यो समय चाहिँ 1 2 3 टिप हुन्छ। 3 टिपमा चाहिँ म तारकेश्वर आइपुगेँ है। आज टिपै लागिरहेको छैन होला यार। झन् अघि त्यो च्यासलमा फर्स्ट टिप लगाएर च्यासलमा गएँ, त्यहाँबाट शङ्खमूलमा आएँ होइन। च्यासल र शङ्खमूल गरेर त 1 घन्टा नै बस्छु भनौँ न। आज त्यस्तो साह्रो राम्रो टिप लागेको छैन। आज काग तिहारको दिन, पहिलो दिन पनि है। सो मेरो अब यहाँबाट चाहिँ अब लगनखेल जाने चाहिँ एउटा इन्ड्राइभमा टिप लागिसकेको छ। सो म उहाँलाई लिन जाँदैछु। यो चाहिँ म यहाँ अब नेपाल टार आइपुगिसकेँ। तारकेश्वरबाट यहाँ नेपाल टार लिन आएको। म के गर्नु त, टिपै लाग्दैन है। त्यही भएर अलिकति लङ डिस्टेन्सको भए पनि जानै पर्ने, अब यत्तिकै बस्नुभन्दा त भनेर चाहिँ म हिँडेको छु। आज टिपै राम्रो पनि लागिरहेको छैन, हेरौँ के हुन्छ दिनभरि है त। म उहाँलाई लिन जाँदैछु। So like 2 minute I'll be there. Customer पो लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न त्यही प्रब्लम हुन्छ क्या। प्रायः जसो कस्टमरहरू लोकेसनमै नबस्ने अनि कता कता बस्ने, डेन्जर छ त हो। यहाँबाट राइट लियो भनिरहेको छ। Turn right, turn right, then turn right. के भइरहेको छ यहाँ? के भइरहेको, के भइरहेको छ, के भइरहेको? यताबाट यता, यताबाट यता, यताबाट यता जस्तो लागिरहेको छ मलाई चाहिँ है। पुग्दै पुग्दैछु, जाँदैछु। अब कति 110 90 meters turn left, turn right भएको यहाँबाट सर्कल आएर कतातिर हो यार, बाटै नभएको ठाउँतिर छ क्या। एकचोटि कल गरी चाहिँ हेर्नु पऱ्यो, गुरुङ फ्यामिली खाजा घरमा आइपुग्यो भनेर है। So I have to call. Hello, तिमी हो?
जाने बेला
हजुर,
उता खरिन गाडीमै आउँछ।
को जाने हो?
म
आन्टी जाने हो?
अच्छा बात नहीं है।
ओके, आउन सक्छ।
बल्ल तल आज कुर्ताला फेरि सल बाँध्नु पऱ्यो। ल ल, गाह्रो छ,
गाह्रो छ?
गाह्रो छ मलाई।
सो बहिनीले गरेको हो?
कति उठ्यो अरे? अँ, मेरो छोरीले।
ए, पाटन हस्पिटल होइन त दिदी? पाटन हस्पिटल होइन त?
अँ।
ल, सो सनाउन गएँ है।
2 hours later.
Finally मैले फेरि जोरपाटीबाट चाहिँ आज मैले दिनभरिको भ्लग चाहिँ बनाउन पाइनँ होइन, त्यही अलिअलि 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 बनाएको छु, किनभने अब कतिजनालाई मन पनि पर्दैन भ्लग बनाएको होइन। त्यही भएर अब आज त्यस्तो कस्टमरहरू पनि भेट्नु भएन। सो इन्टरटेनमेन्ट टाइपको, इन्टरटेनमेन्ट दिने टाइपको हुन्छ नि, त्यस्तो टाइपको पनि भेट्नु भएन। त्यही भएर अब म चाहिँ यहाँ ब्रह्मखेल आएको थिएँ कस्टमर लिएर होइन। अब एकचोटि साखुतिर जानु पऱ्यो, साखुतिर गएर खाजासाजा खाएर सर्लक्क लाएर चाहिँ ए साखुभन्दा अलिकति यता ब्रह्मखेलभन्दा अलिकति यतापट्टि एउटा यहाँबाट यता आउने यो घाँसै घाँसहरू यो मैदानको रहेछ है। फर्स्ट टाइम आएको क्या म यहाँ। मान्छेहरूले अस्ति अस्ति टिकटकहरू पनि बनाइरहनु भएको थियो यहाँ है।
तर अहिले चाहिँ फर्स्ट टाइम आएको, जस दामी नै ठाउँ रहेछ बस्नको लागि है। यहाँ एउटा पार्टी पनि बनाइदिएको रहेछ। मैले बाइक चाहिँ त्यही पार्टी अगाडि नै ठ्याङ्गै राखिरहेको छु होइन। सर्लक्क लाएर भ्यूहरू चाहिँ दामी देख्ने रहेछ, वरिपरि चौर जस्तो रहेछ। अनि यता देख्न सक्नुहुन्छ यहाँ कर्णालीको नदीको जस्तो एउटा पुल छ, तर चाँदनी पुल जस्तो लाग्यो क्या मलाई यसो हेर्दा चाहिँ। चाँदनी पुल पनि यस्तै छ, तर एकदम ठुलो छ चाँदनी पुल चाहिँ। यो चाहिँ अलिकति सानो नै भयो होइन। जस दामी नै रहेछ क्या यहाँ। म फर्स्ट टाइमै आएको यार यो ठाउँमा। यो साँखुको मान्छे भएर पनि मलाई थाहा थिएन यो ठाउँ। जस दामी नै रहेछ, दामी नै लाग्यो है। ल सनननननन लाएर तपाईँहरू पनि आएर घुमिदिनु होला। जस दामी छ बस्नलाई, पिकनिक सिकनिक साथीभाइहरू आएर बस्नलाई पनि यो ठाउँ। एउटा यहाँ ट्रस्ट पनि बनाइदिएको रहेछ है। यहाँ बाइक पनि राख्न मिल्छ सनक्क लाएर। मेरो बाइक चाहिँ त्यहाँ छ। यहाँ मान्छे नै अब पकाइ तुलाइ गरेर खानालाई लाइक पिकनिक टाइपले मजाले गर्न मिल्छ। अनि उता त्यहीँबाट आउने हो होइन, त्यहीँबाट आउने हो, सर बाटो छ। मैले बाटो पनि देखाइदिउँला है। सर्लक्क लाएर बाटो हेर्न सक्नुहुन्छ है त। ल यही हो बाटो चाहिँ, यहाँबाट सनननननन जाने। होस् गाडी सानोतिनो गाडी राम्रै छ। अब यहाँ फुल फुल्ने टाइममा चाहिँ बबालै देख्छ होला क्या। म फुल फुल्ने टाइममा चाहिँ आउन पाइनँ होइन, नत्र भने त दामी नै देखिन्थ्यो क्या फुल फुल्ने टाइममा चाहिँ। खतरा देखिन्थ्यो, खतरा बाटो यही हो गाइस, हेर्न सक्नुहुन्छ। दामी छ, दामी दामी। अब दसैँ तिहार पनि आयो है। जस मलाई दसैँभन्दा चाहिँ तिहारै रमाइलो लाग्छ। सो अब तिहारमा के के हुन्छ हेरौँ, let's see. तर तिहारमा त्यति बिजी भइन्न नि त अब दसैँको जस्तो। अब यही हो बाटो चाहिँ है, यहाँबाट स्याक्क छिर्ने, यता गयो भने साँखु, अब यता गयो भने खली है। सो फाइनली है, अब म साँखु आइसकेँ। फेरि एउटा साथीले फोन गर्यो है, ऊ पनि भ्लगरै हो, खतरा भ्लगर है, दाइको भ्लग। हाम्रो साँखुको साथी नै हो, बच्चादेखिको नै हो भनौँ न होइन। सो अब उसले फोन गरेर बोलायो, फोटोसुट गर्नु पऱ्यो है, क्यामेरा स्यामेरा आएको आइज भनेको थियो। म ठ्याक्कै साँखुमै थिएँ। सो के छ, कहाँ हो? आइसक्यो म यहाँ पोखरीनिर। अँ यहाँ निर्मलाको भट्टीनिर। ल सो मेरो साथी चाहिँ त्यहाँबाट अब आउँदैछ होइन। क्यामेरा स्यामेरा बोकेर पुरा हिरो पारामा, तोरी पारामा कालो मान्छे भन्दै नवाज अन्सारीको मित हो है उहाँ चाहिँ। ऊ पनि कालो, यो पनि कालो होइन, बट खत्रै खत्रै पनि दिलको राम्रो क्या। हात्ती दाइ के हो, डन पारामा,
के छ लाउरे?
डन पारामा बाबा रे हो, डन पारामा
ल जाउँ बाइकमा
बाबा बाबा स्ट्यान्ड स्ट्यान्ड बोकेर अझ
तेरो खतरा खतरा फोटो खिचिदिन्छु म
कडा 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 कडा। आज मेरो खतरा खतरा फोटो हानिदिने हो।
है। डेन्जर डेन्जर ल।
अनि के पुरा अनि उसमा छापिदिने हो क्या म्यागजिनमा।
होइन, कान्तिपुरको फर्स्ट पेजमा राख्नु पर्यो।
शङ्करापुरको होइन, शङ्करापुरकै राखिदिउँ हेर अहिले चाहिँ, कान्तिपुरसम्म चाहिँ नपुगौँ क्या।
अब के बेलुका हेलो बिग सर, गोविन्द दाई खाजा खानुभयो? यतै घुमघाम।
हाम्रो बिली भ्लग दाइ के छ
क्या तिमीहरू
हजुर,
दाजु? बिली भ्लग
जान लाग्यो क्या?
लङ टुर
कहाँ जानु लाग्यो?
यसो मास्तिर
हामी
हात मिलाएको
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
त्यसरी हात मिलाउँछ,
होइन, यहाँ ऊ छ त दाइ, त्यही भएर नि।
मिलाउँछ।
अब यहाँ अब यसरी छोडेर मिलाउनु भएन नि
कहाँ जानु लाग्यो?
हामी त मास्तिर तिर्दै
त। फोटो हान्नु जान्ला दाइ।
कोट
आज नयाँ सामान आएको थियो, फोटो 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 नयाँ सामान आएको थियो, मोडेल नभएर यसलाई बोलाएर मोडल
फोटो हान्न जाने? अनि कहिले
सही पकड़े हैं।
लगाएर हान्छु।
फर्किने?
मलाई मोडल बनाइदिएर ल
कहिले? आजै फर्किने कि भोलि फर्किने?
हेलो दिपा बहिनी, खाजा खायो?
आज पऱ्यो।
के छ दाइ?
ठिक छ, तिम्रो के छ?
ठिक छ। कता पुग्यो? टाढै हो क्या?
टाढै होइन, यहीँ हो।
ल ल ल
ल दाइ, ल
है दाइ,
गएर आउनु।
दाइ।
अहिले भरे बेलुका हेरौँ न भ्लगमा खतरा खतरा।
ल फाइनली गाइज म र मेरो साथी चाहिँ अब स्याक्क लाएर फोटो हान्न आइसक्यौँ है। हाम्रो यो फेदीको लाइक सानो झर्ना, small waterfall but not bad, धेरै दामी छ है।
ल अहिले साथीहरू
हेर्न सक्नुहुन्छ भाले, भाले पनि छ यहाँ, भाले लोकल भाले है यो चाहिँ फेरि स्याक्क लाएर। हाम्रो नेपालको अर्ग्यानिक चिज भनेको यो हो क्या, यो हो नि त पारा। ल दामी भइरहेको छ, दामी देखिँदैछ। म त लङ टाइम पछि आएको, आफ्टर अ लङ टाइम, तर दामी दामी सही। सो यहाँ पनि अब फोटोसोटो खिच्ने कार्यक्रम सकिएर हामी चाहिँ अब मासतिर जाँदैछौँ है त गाइज। अब माथितिर बाइकतिर फोटो खिच्ने हेरौँ के के हुँदो रहेछ। ओहो भाइटोली कता?
ओ भाइ तैँले हेलमेट खोइ,
डनहरू
हेलमेट लाउनु पर्दैन हो र? के हो मेरो भ्लगको नाम? वा ठिक ठिक। ल है, यहाँ चाहिँ दामी छ साथीहरू है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
सब्सक्राइबर।
हामी ठ्याक्क त्यहाँ माथिनिर एउटा ठाउँ पोइन्ट छ होइन, यहाँ माथि त्यहीँनिर चाहिँ घुम्न आइसक्यो।
उयो माथि गरम आइज, उयो आइज न।
को
हिँड्छ म यसो फोटो खिच्न बस्नु एकछिन। कहाँ जानु लाग्यो तपाईँ?
हेलो,
मिररमा उहाँको हाँसो चाहिँ कडा हो फेरि होइन।
टेन्सन भइसक्यो यार, टेन्सन भइसक्यो केटा हो, टेन्सन
टेन्सन भयो अब फोटो खिच्न आएको, यसको लेन्सले नै फेरि लाइक धोका दियो जस्तो लाग्यो क्या।
यस्तो टेन्सन हुँदा नि बेहोस हुँदैन त केटा हो।
त्यही हुँदैन म ढल्दिनँ त। आइसक्यो है,
झिलिमिली झिलिमिली।
झिलिमिली झिल्ला तिहारको त दामी
ल है त साथीहरू, यहाँ चाहिँ पिङ खेल्दैछ, पिङ।
पिङ।
हेलो,
सो फाइनली चाहिँ अब म साथीलाई उसको घरमा छोड्न आइसकेँ
यताबाट यहाँबाट निस्किनु भन्दैछ, यहाँबाट
है। अब साथीलाई सरन्न घरमा छोडेर अब आज हेरिहाल्नु भयो हामीहरू अब गयौँ खोलामा पनि, अब उता माथि बिसामरा नि गयो। लास्टमा त फोटोहरू त सब ब्लर आएछ क्या, अब खोइ के प्रब्लम आएछ उसको।
यता बाइकबाट यता यहीँबाट पनि जानु।
यहाँ पनि जानु मिल्छ।
टेन्सन भयो नि यहाँ, त्यत्रो पैसा तिरेर ल्याएको यार म्याच।
तनावै भयो। अनि मलाई भन्दा नि उसलाई तनाव भयो बिचरा, अब उसले त्यत्रो पैसा तिरेर ल्याएको है।
ल यहीँ ल पछि भेटौँला यार, टेन्सन भयो यार।
सो ल ल टेन्सन नलिऊ है, ल ल सेन्ड फर मी है,
ल ल अहिले म चेक गरेर पठाइदिन्छु कति लगाएकोहरू चाहिँ है। ल ओके, ल हाम्रो निबन्धलाई चाहिँ सपोर्ट गरिदिनु ल गाइजहरू, Anti vlogs होइन।
thank you so much.
ल ल पछि भेटौँला है त।
ल ल ल ल सियो, त्यो भएपछि भन्न फेरि एकचोटि है।
ल यार, ल ओके, म ड्राइभर पठाइदिन्छु।
ल ल सानो अब म चाहिँ बाख्मा गएर एकछिन बस्छु अब, तर अब आजको लागि चाहिँ यही अन्त्य गर्नु पर्ला जस्तो छ है। सो म भिडियोलाई आज यही अन्त्य गर्न चाहन्छु है। यति भन्दै सबैजनालाई bye bye and anti vlog वानलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको माया साथ सपोर्टको जरुरी छ है, लाइक सेयर है गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको लागि बाई बाई। यो चाहिँ हाम्रो साहुको बाटो है।